गर्छु म होइन, अनि दुईजना कुटुङ भाग्ने यस्तो ल भक्क हान्ने मलाई होइन। त्यसपछि मैले त्यो रियाक्सन गर्छु, अनि त्यसपछि मैले खाइसकेपछि दुईजना पुटुङ टुङ टुङ भाग्ने क्या है। म त भाग्ने भएँ भएँ, मेरा साथीहरू धरी भाग्ने भइसक्यो यार भन्नु बनाउनु
टिकटक पनि को सुटिङ ट्याक्क हुँदैछ यहाँनिर।
साउन्डमा। अब
हेलो हेलो, गुड मर्निङ, नमस्ते लासो फ्याफुला साथीहरू। फेरि पनि सदा झैँ आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। र आज पनि एकदमै एउटा रमाइलो भ्लगका साथमा उपस्थित भइसकेको छु। अहिले समय लगभग बिहानको 8 बजिसकेको छ। शनिबारको दिन पनि तयार भइसकेको। कहाँनिर जान भन्दाखेरि आज चाहिँ इलाका प्रहरी कार्यालय त्रिउन बस्तीमा नयाँ इन्सपेक्टर साहब आउनु भएको छ। उहाँ इन्सपेक्टर साहबसँग चाहिँ आज परिचयात्मक कार्यक्रम राखिएको छ यहाँको वरिपरको चाहिँ पत्रकार साथीहरूसँगको। र म पनि अलिकति पत्रकारितातर्फ मेरो पनि अलिअलि संलग्नता, केही हदसम्म पार्ट टाइम संलग्नता भनौँ न, त्यसो भएको हुनाले उहाँहरूले सम्झिनु भएको छ मलाई पनि, र त्यसले गर्दाखेरि म त्यसतर्फ जाँदैछु। त साथीहरू, म यहाँ इलाका प्रहरी कार्यालय पुगेँ है। अब चियापान समारोह भन्ने थियो, चियापान कार्यक्रम, हाम्रो भेटघाट कार्यक्रम थियो र एकैछिनपछि हाम्रो कार्यक्रम हुन्छ र हाम्रो भाइहरू आउँदै हुनुहुन्छ उताबाट है। र त्यसपछि हाम्रो अलि धेरै पछि हाम्रो पत्रकार साथीहरूसँग भेटघाट हुन्छ आज।
नत्र भने धेरै जसो मान्छेहरू के छ भने
ल, विकास सर हुनुहुन्छ, त्यसै प्रकारले यहाँ मोहन सर, त्यस्तै प्रकारले हाम्रो शीतल सर, जाना पहिचाना नाम होइन, त्यस प्रकारले धनबहादुर सर अगाडि हाँसिरहनु भएको छ, मिठो मुस्कान। त्यस्तै प्रकारले अब हरिलाल सर, अब हाम्रो चाहिँ नयाँ इन्सपेक्टर साहब, त्यस्तै प्रकारले विमल सर, त्यसै प्रकारले तारागिरीजी समाजसेवी, अब हाम्रो पुनर्वासको फाउन्डरै हुनुहुन्छ है। के भनौँ उहाँको बारेमा त। त्यसले गर्दाखेरि आज बसेर छलफल भइरहेछ है, यस्तै छ रमाइलो।
ऊ डिआइजी हो है।
ल फाइनल्ली साथीहरू, हाम्रो यो परिचयात्मक कार्यक्रम चियापान कार्यक्रम सिद्धिएको छ र अब हामीहरू सबैजना छुट्दैछौँ र एउटा ग्रुप फोटो हाम्रो हुनेछ र हाम्रो इन्सपेक्टर साहब लगायत हाम्रो पत्रकार साथीहरूसँग। साथीहरू, अहिले हामी थानाबाट निस्केर पुनर्वास 6 स्थित यो टाउन बजारमा रहेको धनबहादुरजीको, हाम्रो धनबहादुर पत्रकारजीको चाहिँ छोराछोरीले सञ्चालन गर्नुभएको यो एउटा युनिसेक्स पार्लरमा आएका छौँ। त्यो पार्लरको बारेमा तपाईँहरूलाई म बताउने प्रयास गर्छु है त। यो चाहिँ उहाँको छोराछोरीले सञ्चालन गर्नुभएको यो एमडी युनिसेक्स पार्लरभित्र प्रवेश गरिरहेको छु म। र चित्रहरू, विभिन्न तस्बिरहरू टाँगिएको छ। यो तस्बिरहरू हेर्दाखेरि तपाईँहरू थाहा पाउनुहुन्छ उहाँहरूले चाहिँ अर्थात् उहाँको छोराछोरीले भारत र नेपालका सेलिब्रेटीहरू, कलाकारहरूसँग पनि लाई पनि सेवा दिनुभएको रहेछ। र त्यो चाहिँ तस्बिरमा हामी देख्न सक्छौँ भारतीय र नेपाली सेलिब्रेटीहरूको तस्बिरहरू है।
त्यो गरिसके।
चाहिँ उहाँहरूको यो चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। यो हँसाउने के अरे, यो हँसाउने मान्छे राजु श्रीवास्तव।
राजु श्रीवास्तव,
अनि त्यो माथिको चाहिँ के अरे, त्यो के हिरो अरे त्यो
वरिष्ठ पत्रकार प्रकाश सुवेदी के अरे?
प्रकाश सुवेदी, प्रकाश सुवेदी हो त्यो मान्छे, प्रकाश सुवेदी।
हो हो,
अनि त्यस्तै प्रकारले
यहाँ गौरी मल्ल
गौरी मल्ल होइन, त्यस्तै प्रकारले मनिषा कोइरालालाई पनि सेवा दिइसक्नु भएको रहेछ उहाँको
यहाँ मनिषा कोइराला, त्यो आकाश शर्मा भन्ने, अनि यो बुद्धिमान तामाङ भन्ने हो यो कलाकार।
छोराले। म त्यति यो म अलिकति कलाकारहरूले चिन्दिनँ, दर्शकहरूले चाहिँ चिन्न सक्नुहुन्छ है।
गर्नुभएको रहेछ।
निकै राम्रो सुविधा सम्पन्न रहेछ।
तपाईँ पनि एकपटक आउनुहोस्।
तपाईँहरू पनि एकचोटि आएर सेवा लिन सक्नुहुन्छ है।
त्यो महिलाको त ब्युटी रुम हो त्यो।
र यतापट्टि चाहिँ महिलाको ब्युटी रुम पनि छ भन्ने कुरा आयो यहाँनिर।
छोरीले भन्नु
र म एकचोटि एक अगाडि र हाम्रो धनबहादुर, नमस्ते नमस्ते, धनबहादुर विकजीको चाहिँ छोरा अनि छोरी। ल बाबुको परिचय?
त्यो वास
पवन कुमार विक, पवन कुमार विक।
पवन कुमार विक। अनि नानीको आरती विक।
आरती विक।
ल हेरौँ त भित्र के के छन्, ल देखाउनुहोस् त हामीलाई।
यतापट्टि ब्युटी रुम हो,
यो चाहिँ केटीहरूको, महिलाहरूको चाहिँ विशेष गरेर ब्युटी रुम
ब्युटी रुम
फेसियल गर्ने रुम हो।
होइन, महिलाहरूको फेसियल यताउति गर्ने ठाउँ रहेछ।
प्रोडक्टहरू देखाउनु।
यी प्रोडक्टहरू, विभिन्न प्रकारका प्रोडक्टहरू जुन प्रयोग गर्नुहुन्छ उहाँहरूले, त्यो राम्रो राम्रो प्रकारको यो स्पा फेसियल किट रहेछ होइन। त्यस्तै प्रकारले यो भिटामिन सी फेसियल किटहरू, अनि त्यस्तै प्रकारले लोटस प्रोफेसनल भनेको चाहिँ विभिन्न प्रकारका चाहिँ यो चाहिँ के हो नानी यो?
यो ब्लिच हो, यो आर्म्स हातहरूमा गर्ने, खुट्टामा गर्ने ब्लिच हो यो चाहिँ।
ए ए ए ए ए
हाम्रो फेसमा गर्ने ब्लिच यो भयो, ओक्सी ब्लिच। अनि यो सेरियल्सको प्रोफेसनल फेसियल हो, यो पनि भिटालिप्स भन्ने एन्टी एजिङको लागि गरिन्छ।
ए ए है।
O3को D10हरू।
यो चाहिँ विशेष गरेर महिलाहरूले गर्नुहुन्छ होइन यो फेसियलहरू चाहिँ? ए ल ल, अझ पछाडिपट्टि के के छ हेरौँ त। त्यसै प्रकारले पछाडिपट्टि पनि यो विभिन्न प्रकारका चाहिँ यो चाहिँ खास के गर्नुको लागि?
यो चाहिँ हाम्रो हेयर वासको लागि हो।
यो चाहिँ हेयर वास हो?
हजुर, हेयर वासको लागि,
ए ए यो हेयर वासको लागि उहाँहरूले चाहिँ
हेयर वासको लागि स्याम्पूहरू हुन्छ यता, मतलब कलरहरूको लागि।
ए ए ए अच्छा, ल राम्रो रहेछ हेयर वास गर्नलाई होइन, यहाँ सुतेर होइन आरामसँग। अच्छा, पानीको यस्तो। ए ल, धेरै राम्रो। र यो पुनर्वासमै निकै सुविधा सम्पन्न युनिसेक्स पार्लर चाहिँ चलाउनु भएको रहेछ। अच्छा, यहाँ बसेर चाहिँ नेलको कामहरू होइन अथवा नङको, ए यसले चाहिँ के गर्छ, नङहरू मिलाउने काम गर्छ यसले?
हजुर, यसमा चाहिँ क्योर गर्ने हो, नेल्स एक्सटेन्सन गर्दा जेलहरू लगाएर अनि यो चाहिँ क्योर हुन्छ। क्योर भएपछि निस्किँदैन 1 मन्थको लागि, आफ्नै नेल्स जस्तो हुन्छ यो सबै।
ए ए ए
अनि यो नेल एक्सटेन्सनको लागि हो, जेल पेन्ट पनि भनिन्छ, नेल एक्सटेन्सन भनिन्छ।
ए है।
हजुर, सबै यो यसरी लगाउने।
ए ए यो चाहिँ यो कृत्रिम आर्टिफिसियल नङहरू पनि हो क्या भने?
आर्टिफिसियल हो, तर यसमा चाहिँ हामीले जेल लगाउँछौँ, जेल लगाएर चाहिँ अनि त्यसपछि यसमा यसभित्र हालेर क्योर गर्ने, अनि डिजाइनहरू जस्तो डिजाइन चाहियो त्यस्तै डिजाइन कलरहरू बनाउने।
ए भनेपछि नङ पालिरहन अब आवश्यक छैन, मन लागेपछि ट्याक्क लगायो नङ जोड्यो होइन।
छैन।
ए ल, गजब रहेछ। ल ल, यहाँ चाहिँ अब हाम्रो रेडियो सुदूर सञ्चार प्रबन्ध निर्देशक होइन शीतल भट्ट, उहाँले सेवा लिन सुरु गरिसक्नु भएको छ होइन। अब म पनि दारी काट्न त मन गरेँ, तर दारी अलिकति, दारीको सङ्ख्यात्मक रूपमा दारी अलिक कम छ। सङ्ख्यात्मक रूपमा दारी कम भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ अहिले पोस्टपोन गर्छु। उहाँको चाहिँ दारी निकै रहेछ होइन, जस दारीको मामलामा हाम्रो शीतल सर धनी हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार नमस्कार।
ल, हामी पत्रकारहरूको भेटघाटमा विश्वखोज दैनिकको यो अफिसमा हामी आएका छौँ र हामी विश्वखोजको चाहिँ पाहुना भएर आएका छौँ भनौँ। आज हरिलाल सरले चाहिँ ट्याक्क लाएर यो काँक्राले स्वागत गर्ने, यो लोकल काँक्राले अर्ग्यानिक लोकल काँक्राले आफ्नै बारीको टिपेर ल्याउनु भएको छ र यो धुने कार्यक्रम छ। अब धोएर यसलाई चाहिँ हामी यसलाई धोएर हरियो नुन खुर्सानीमा चोबेर आक्रमण गर्ने हाम्रो आक्रमण गर्ने एउटा चाहिँ प्लान बनिसकेको छ साथीहरू। विमल सर होइन, विमल सर बेलडाँडी पोस्ट यो सम्पादक सर हुनुहुन्छ। उहाँले चाहिँ पुरै यो लोकल काँक्रालाई टुक्रा टुक्रा पारेर पुरै एकदमै खाना लायकको बनाइसक्नु भएको छ। टुक्रा टुक्रा पारेर खाना लायकको बनाइसक्नु भएको छ होइन। उहाँको यो मेहनतलाई चाहिँ एक लाइक चाहिँ दिनुपर्छ है साथीहरू। ल एकदम आहा मान्छे हँसिलो है। विमल सरको त टिकटक हेरेपछि मलाई यति मनपर्छ टिकटक। ल फाइनली साथीहरू घरमा आइपुग्यो है। आज धेरै दिनपछि पत्रकार साथीहरूसँग भेटघाट गर्ने अवसर जुट्यो। ल साथीहरू है, खाना खाएर एकछिन आराम गरेर म चाहिँ एउटा विशेष भेटको लागि पुनर्वास पार्कमा आइपुगेको छु। यो चाहिँ आइबिआरडी बजार नजिकै पर्दछ। र यहाँनिर हाम्रो एकदम चर्चित व्यक्तित्व हाम्रो लोकेश भाइ हुनुहुन्छ होइन, हाम्रो टिकटकर।
नमस्ते, म लोकेश पाल ठकुरी, टिकटकर भनेर यहाँहरूले सायद चिन्नुहुन्छ होला। म कमेडी भिडियो बनाउँछु। मेरो युट्युब च्यानलको प्रमोसन गर्नुपर्ने यही भिडियो मार्फत।
एकदम एकदम गर्नु पऱ्यो नि।
मेरो पनि युट्युब च्यानल छ, लोकेश ठकुरी 2020। सबैजना लोकेश ठकुरी,
लोकेश ठकुरी,
लोकेश ठकुरी 2020 सबैजना सब्सक्राइब गरिदिनु होला। मेरो त्यस्तो भ्लगहरू त खासै आउँदैन युट्युबमा, एक दुईचोटि ट्राई गरेको थिएँ, त्यो मोबाइलको स्टोरेज एकदम कम भयो भएर मैले बनाउनु भ्याएको छैन। अब केही दिनपछि म पनि भ्लग बनाउँछु। सबैजना यसै गरी दाइलाई सपोर्ट गरेर चाहिँ मलाई पनि सपोर्ट गर्नु होला। धन्यवाद, thank you so much. सबैजनाले हाम्रो सुनिल भ्लग्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। पुनर्वासमा भएको सबैजनाले माया गरिदिनु पऱ्यो। धन्यवाद।
ल
म लोकेश भाइ नै हो।
लोकेश भाइ पनि हो, लोकेश सर पनि हो होइन?
उता छ।
झोला आज यहाँ छ है झोला, हाम्रो झोले भाइ होइन लोकेश, हामी झोले भाइ भनेर पनि एकदमै उहाँलाई माया गर्छौँ होइन। उहाँको चाहिँ झोला यहाँ छ है तल। त्यस्तै प्रकारको चाहिँ युट्युब नै चलाउनुहुन्छ हाम्रो एकदम त्यहाँ टेक्निकल पाटोबाट। र परिचय दिनुहोस् न है।
हजुर नमस्कार, म एसडी न्यौपाने, मेरो हालको ठेगाना कञ्चनपुर बेलौरी नगरपालिका 3 मा बसोबास गर्छु। पेसाले म पनि शिक्षक र मैले युट्युब क्षेत्रमा आफ्नो चाहिँ सुरु गरेको लगभग 4 वर्ष जति बित्न थाल्यो र रेगुलर मैले काम गरेको 3 वर्ष हुन थाल्यो। मैले टेक्निकल कन्टेन्टहरू विशेष गरेर बनाउने गर्छु। टेक्निकलमा मोबाइल सम्बन्धी अथवा हाम्रो टेक्नोलोजी सम्बन्धी, वेबसाइटहरू सम्बन्धी, कोडिङहरू सम्बन्धीदेखि लिएर विविध खालका न्युजहरू र प्र्याक्टिकल गरेर पनि देखाउने गर्छु। यदि तपाईँहरूलाई पनि त्यो सम्बन्धी चासो छ भने एसडी इन्फो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। र आज सुनिल लो सरले हाम्रो भेटघाटको क्रममा सामान्य हामी भेटघाट गरौँ, छलफल गरौँ भन्ने किसिमले हामी भेटघाट गरेका छौँ। एकदम खुसी लागेको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सुनिल सरको जुन ब्लग च्यानल रहेको छ त्यो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। एसडी इन्फोलाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। र विशेष गरेर हाम्रो यो सुदूरपश्चिममा विभिन्न प्रकारका चाहिँ टेक्निकल समस्याको समाधान उहाँले गर्नुहुन्छ, त्यसलाई हेरेर पनि साथ दिनुहोला र धेरै कुराहरू सिक्न सक्नुहुन्छ र युट्युब ट्युटोरियलहरू उहाँले बनाउनुहुन्छ। त्यस्तै प्रकारले म अर्को व्यक्तित्वसँग आज हामी युट्युब चलाउने व्यक्तित्वहरूसँगै हामी भेटघाट गर्दैछौँ। विशेष गरेर युट्युबसँग सम्बन्धित ज्ञानहरू एक आपसमा चाहिँ लिनको लागि, छलफल गर्नको लागि आजको हाम्रो चाहिँ भेटघाट भएको भन्नुपर्छ। र त्यसको लागि चाहिँ मैले एकदमै हाम्रो यो क्षेत्रमा विशेष गरी यो पुनर्वास बेलौरी यो दक्षिणी क्षेत्रबाट चाहिँ विभिन्न प्रकारको वैज्ञानिक एक्सपेरिमेन्टहरूमा रुचि राख्ने अनि विभिन्न प्रकारका चाहिँ यो प्रोजेक्ट वर्कहरू गर्ने, त्यस्तै प्रकारले विज्ञानसँग सम्बन्धित कुराहरूमा एकदमै चासो राख्ने, एक्सपेरिमेन्टहरू गरिरहने प्रकाश गैरे भाइलाई म यहाँनिर अगाडि निम्त्याउँछु। त्यस्तै प्रकारले प्रकाश गैरे भाइले युट्युब च्यानल चलाउनुहुन्छ। त्यो युट्युब च्यानलको नाम के हो र के हो, कस्तो छ, उहाँले नै उहाँकै मुखबाट सुनौँ है त।
नमस्ते, म प्रकाश गैरे, आइबिआरडी बजार, मेरो घर चाहिँ आइबिआरडी पुनर्वास है त, पुनर्वास 3। अनि मैले चाहिँ विशेष गरी तपाईँको यो विज्ञान र प्रविधि सम्बन्धी चाहिँ नि कन्टेन्टहरू बनाउने गर्छु र मेरो युट्युब च्यानलको नाम डियर ह्यामर। त्यसै गरी टिकटकमा चाहिँ प्रकाश गैरे भनेर सर्च गर्न सक्नुहुन्छ अथवा डियर एक्सपेरिमेन्ट भनेर पनि सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा प्रकाश गैरे नै छ, फेसबुक र इन्स्टाग्राममा। त्यसै गरी युट्युबमा चाहिँ डियर ह्यामर भनेर सर्च गर्नुभयो भने मेरो भिडियोहरू आउँछ। मैले चाहिँ विशेष गरी यो विज्ञान र प्रविधि सम्बन्धी कन्टेन्टहरू बनाउने काम गर्छु र त्यसै गरी यो स्टिमसँग सम्बन्धित एजुकेसनहरू पनि चलाउने गर्छु। त्यसको एजुकेसन क्याम्पेन, स्टिम एजुकेसन क्याम्पेनहरू पनि चलाइरहेको छु अहिले। विभिन्न स्कुलहरूमा गएर विद्यार्थीहरूलाई साइन्सका प्रोजेक्टहरू बनाउन सिकाउने, कोडिङहरू सिकाउने होइन, त्यस्तै अटोमेसनका, रोबोटिक्सका प्रोजेक्टहरू बनाउन सिकाउने, त्यस्तो गरिरहेको छु। र सबैजनालाई चाहिँ नि हाम्रो सुनिल सरको सुनिल लो भ्लग भन्ने छ जुन, यसलाई चाहिँ नि सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सब्सक्राइब मात्रै नभइकन यसका भिडियोहरू चाहिँ पुरै हेरिदिनु होला लगभग होइन। सुनिल लो भ्लगका भिडियोहरू आउँदा बित्तिकै हेरिदिनु होला, राम्रा राम्रा भिडियोहरू आउँछन्। अस्ति हाम्रो विज्ञान प्रदर्शनी कार्यक्रम भएको थियो, त्यो प्रदर्शनी कार्यक्रमको पनि एकदम राम्रोसँग चाहिँ नि भ्लग बनाएर सुनिल सरले हाल्नु भएको थियो। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। र मलाई हजुरको यो भ्लगमा चाहिँ आज बोल्ने मौका दिनुभएको हुनाले सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद प्रकाश भाइ। उहाँले प्रत्यक्ष रूपमा घरमा गएर पनि अर्थात् विद्यालयमा गएर पनि सिकाउने कामहरू गर्नुहुन्छ भने युट्युब च्यानल मार्फत पनि उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ। डियर ह्यामर भन्ने युट्युब च्यानल चलाउनुहुन्छ र त्यसमा वैज्ञानिक एक्सपेरिमेन्टहरू विभिन्न प्रकारका कुराहरू हुने गर्छन्, त्यो हेरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। साथीहरू, यो हाम्रो यो पुनर्वास क्षेत्रमा विशेष गरेर युट्युब चलाउने, युट्युबसँग सम्बन्धित युट्युबर साथीहरूसँग, युट्युबर भाइहरूसँग आजको भेटघाट छ है। अनि अघि पनि मैले भाइहरूलाई अलिअलि परिचय गराएँ। त्यसमध्ये अगाडि हाम्रो अगाडि चाहिँ अहिले भर्खरै आउनु भएको छ रूपेश विक्क भाइ र उहाँको व्यक्तित्व अब मल्टी ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ। अब उहाँसँग धेरै कुराहरू छन्। विशेष गरेर उहाँ युट्युबरदेखि लिएर अभियन्तादेखि लिएर होइन, एउटा चाहिँ पत्रकारिता पनि गर्ने अनि राम्रो समाजसेवी पनि हुनुहुन्छ। र उहाँसँग मैले अलिकति थोरै कुराकानी गर्छु, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ है त। साथीहरू हेरौँ है त।
सम्पूर्णलाई नमस्कार। हाम्रो सरको युट्युब च्यानल हेरेर बसिराख्नुभएका, देशभरि विदेशभरि छरेर रहनुभएका, सबैभन्दा पहिला त म आफ्नो परिचय दिने, उहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँको चाहिँ म धेरै कुराहरू, मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु। र मेरो परिचय भन्नुपर्दाखेरि मेरो नाम चाहिँ रूपेश विक, म चाहिँ पुनर्वास नगरपालिका वडा नम्बर 5 अन्तर्गत चाहिँ बसोबास गर्छु भने। र मेरो युट्युब यात्राको जर्नीको कुरा गर्ने भने मैले चाहिँ मेरो युट्युबमा चाहिँ लर्न विथ रूपेश भनेर चाहिँ एउटा युट्युब च्यानल रहेको छ, जसमा करिब करिब 25,000 जति चाहिँ सब्सक्राइब रहनुभएको छ। त्यसमा हामीले पुलिस, आर्मी र सशस्त्र सम्बन्धी लिखितहरू पढाउने गर्छौँ। त्यो सँगसँगै हामीले टेक्निकल कुराहरू, कुनै फर्म्सहरू भर्ने, टिप्स एन्ड ट्रिक्सहरू, मोबाइल कम्प्युटर सम्बन्धी नलेजहरू पनि त्यसमा सेयर गर्ने गर्छौँ। त्यसै गरी एउटा मेरो आफ्नै चाहिँ घुम्दै सिक्दै भन्ने भ्लग पनि रहेको छ। त्यहाँमा कहिलेकाहीँ घुम्न गएको यसो रिफ्रेस हुँदाखेरि, फ्रेस हुँदाखेरिका भिडियोहरू पनि हाल्ने गरेका छौँ हामीले त्यहाँमा चाहिँ। र त्यसै गरी अब सामाजिक काममा पनि कहिलेकाहीँ अब हामी समाजमा बसिसकेपछि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। र त्यही अनुसार चाहिँ हामी विभिन्न समयमा आवश्यक भएका ठाउँमा चाहिँ सोसियल वर्क पनि गर्दै गइरहेका हुन्छौँ।
भाइलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरू भिजिट गर्नुहोला, च्यानलमा भिजिट गर्नुहोला र त्यसमा विशेष गरेर सशस्त्र प्रहरी भन्नुभयो,
सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना।
नेपाली सेनासँग इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ भिजिट गरेर धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ।
त्यसै गरी म चाहिँ हाम्रो आदरणीय गुरुलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने मैले पछिल्लो समय मेरो भ्लग च्यानललाई चाहिँ लगभग बन्दै गरिसकेको थिएँ। अहिले पछिल्लो समय सरको एकदमै दिनदिनै जुन भ्लग आइरहेको छ त्यो कुराले गर्दा म इन्सपायर भएर मैले अब चाहिँ मेरो पनि अब यो भ्लगको च्यानलको जर्नी चाहिँ स्टार्ट गर्नेछु। त्यसका लागि चाहिँ म अहिले सरबाट चाहिँ एकदमै इन्सपायर भएको छु। त्यसले गर्दा म चाहिँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँ पनि सरको एकचोटि यो भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। उहाँले राम्रो राम्रो कन्टेन्ट ल्याउनुहुन्छ, डेली युजेस कुराहरू पनि गर्नुहुन्छ। त्यसैले कृपया उहाँको युट्युब च्यानलमा जोडिनु होला। यो फ्यामिलीमा जोडेर हामी भोलिको दिनमा अझ थुप्रै यात्रा गर्न सक्छौँ भन्ने चाहिँ म विश्वास पनि गर्दछु। हस्, thank you sir.
धन्यवाद धन्यवाद धन्यवाद।
होइन म
साथीहरू, हाम्रो चाहिँ चर्चित हाम्रो झोले भाइ लोकेश पाल ठकुरी भाइले चाहिँ आज स्मित झोले आज
यस it's me झोले।
15 सेकेन्डबाटै आउने हो।
टिकटकको चाहिँ सुटिङ हुँदैछ यहाँनिर, यो हाम्रो यो पुनर्वास बाल उद्यान छेउमै, र
म बनाउँछु, म पनि अहिले बाँकी छ।
ठिक छ त।
त्यसमा आज यो सुटिङको दृश्य
आकाश निलो निकाल, यसरी निकाल।
नजिकबाट यहाँनिरबाट यसरी टक्क दुईजना, अनि त्यसपछि अनि जब भाग्ने बेला दुईजना, तपाईँ दुईजना कुटुटु भाग्ने क्या।
पनि छ यहाँनिर र हाम्रो भाइहरूले यसो खिच्दै हुनुहुन्छ।
लास्टमा त्यो टेक पछि लिन्छु बरु, म भागेको होला, म एडिट पछि काटेर यसलाई डाउनलोड गरेर पछाडि जोडेर हाल्छु कि म त्यो। ल जाउँ, ल आउनु।
ल, एउटा खतरनाक कन्सेप्टमा चाहिँ एउटा कमेडी भिडियो बन्दैछ साथीहरू।
पछाडि म मात्रै हो होइन, त्यो अर्काको साउन्डमा एउटा फिल्मको डाइलगमा हो। ल आइस,
र
मेरो रिस खुट्टाको पैताला सुरु टाउकोमा पुगिसक्यो कि मलाई पक्डी कि यसलाई थपा ए कि यसलाई भगा भन्छ। आज त सिद्धिस् हान्न भन्दाखेरि अनि हजुरहरूले हान्ने होइन कि हजुरले त्यो ढिक्सिक्क आवाज आउँछ होइन, भक्क हान्ने मलाई गर्छु म होइन, अनि दुईजना कुटुङ भाग्ने। यस्तो ल ढुक्चिक हान्ने, केलाई हान्न भन्दाखेरि हजुरले भक्क हान्ने मलाई होइन। त्यसपछि मैले त्यो रियाक्सन गर्छु, अनि त्यसपछि मैले खाइसकेपछि दुईजना पुटुङ टुङ टुङ भाग्ने क्या है। म त भाग्ने भएँ भएँ, मेरा साथीहरू धरी भाग्ने भइसक्यो यार भन्नु बनाउनु पर्छ।
ल सुरु गर्ने त फेरि।
ल
ल सुरु गरिहालौँ। ल
ल रेडी।
आउनु त दाइ, ल ल
ल सटाट। ल
ल आउनु, यहाँनिरबाट त्यति धेरै जानु पर्दैन, आउनु त।
ल त म मिलाइहाल्छु, ल्याउ न।
तिन ठ्याक्क देखिनु पऱ्यो, हामी चारजना आउनु।
म मिलाउँछु, त्यो म मिलाउँछु, म मिलाउँछु।
क्याप त लगाएर आउनु भयो नि त। ए क्याप त रहेछ नि त।
ल, यो खिच्ने काम सुरु भइरहेछ है। टिकटक पनि को सुटिङ ट्याक्क हुँदैछ यहाँनिर
साउन्डमा अब आफ्नो कन्टेन्टमा पनि अहिले बनाउने हो, यो अर्काको लिप्सिङमा हो, यो एउटा कुन चाहिँ फिल्मको डाइलग हो होइन।
लिपसिङमा होइन।
म
साथीहरू, हाम्रो चाहिँ चर्चित हाम्रो झोले भाइ झोले भाइ हाम्रो चाहिँ लोकेश भाइ है, लोकेश पाल ठकुरी भाइले चाहिँ आज स्मित झोले आज
यस it's me झोले।
15 सेकेन्डबाटै आउने हो।
टिकटकको चाहिँ सुटिङ हुँदैछ यहाँनिर, यो हाम्रो यो पुनर्वास बाल उद्यान छेउमै, र
म बनाउँछु, म पनि अहिले बाँकी छ।
ठिक छ त।
त्यसमा आज यो सुटिङको दृश्य
आकाश निलो निकाल, यसरी निकाल।
नजिकबाट यहाँनिरबाट यसरी टक्क दुईजना, अनि त्यसपछि अनि जब भाग्ने बेला दुईजना, तपाईँ दुईजना कुटुटु भाग्ने क्या।
पनि छ यहाँनिर र हाम्रो भाइहरूले यसो खिच्दै हुनुहुन्छ।
लास्टमा त्यो टेक पछि लिन्छु बरु, म भागेको होला, म एडिट पछि काटेर यसलाई डाउनलोड गरेर पछाडि जोडेर हाल्छु कि म त्यो। ल जाउँ, ल आउनु।
ल, एउटा खतरनाक कन्सेप्टमा चाहिँ एउटा कमेडी भिडियो बन्दैछ साथीहरू।
पछाडि म मात्रै हो होइन, त्यो अर्काको साउन्डमा एउटा फिल्मको डाइलगमा हो। ल आइस,
र
मेरो रिस खुट्टाको पैताला सुरु टाउकोमा पुगिसक्यो कि मलाई पक्डी कि यसलाई थपा ए कि यसलाई भगा भन्छ। आज त सिद्धिस् हान्न भन्दाखेरि अनि हजुरहरूले हान्ने होइन कि हजुरले त्यो ढिक्सिक्क आवाज आउँछ होइन, भक्क हान्ने मलाई गर्छु म होइन, अनि दुईजना कुटुङ भाग्ने। यस्तो ल आउनु,
यो छ नि सर, सुरुमा राख्नु होला है त।
ल ल ल ल।
त्यस्तो आउनु,
यो जुन गरे नि भ्लगको सुरुको प्रोमो के
ल
प्रोमो ए
दुईजना उभिन्छ।
ल आउनु।
गजब।
त्यो मोबाइल उता दिइदिनु हजुरले, त्यहाँ मोबाइल त्यहाँ दिइदिनु बरु हजुर आउनु पऱ्यो।
उभिनु पर्ने हामी कता?
यसरी बनाऊँ न भिडियो, त्यस्तो अप्ठ्यारो मान्नै
ब्याकग्राउन्ड सिन लागिरहेको अहिले उहाँले
ढुक्चिक हान्ने केलाई हान्न भन्दाखेरि हजुरले भक्क हान्ने मलाई होइन, त्यसपछि मैले त्यो रियाक्सन गर्छु। अनि त्यसपछि मैले खाइसकेपछि दुईजना पुटुङ टुङ टुङ भाग्ने क्या है। म त भाग्ने भएँ भएँ, मेरा साथीहरू धरी भाग्ने भइसक्यो यार भन्नु बनाउनु पर्छ।
ल सुरु गर्ने त फेरि।
ल आउनु त दाइ, ल
ल सुरु गरिहालौँ। ल
ल रेडी।
ल
सटाट। ल
ल आउनु, यहाँनिरबाट त्यति धेरै जानु पर्दैन, आउनु त।
ल त म मिलाइहाल्छु। ल न,
तिन ठ्याक्क देखिनु पऱ्यो हामी चारजना आउनु।
म मिलाउँछु, त्यो म मिलाउँछु।
क्याप त लगाएर आउनु भयो नि त। ए क्याप त रहेछ नि त,
ल यो खिच्ने काम सुरु भइरहेछ है। टिकटक पनि को सुटिङ ट्याक्क हुँदैछ यहाँनिर।
साउन्डमा अब आफ्नो कन्टेन्टमा पनि अहिले बनाउने हो, यो अर्काको लिप्सिङमा हो, यो एउटा कुन चाहिँ फिल्मको डायलग हो।
लिपसिङमा होइन, तर त्यसको लागि चाहिँ एउटा यत्रो यत्रो पाइन्छ कि साउन्ड, मलाई भने मसँग थियो यत्रो छ, यत्रो गाँठो छ हो।
यसमा साउन्ड चाहिएन, यो त्यो त्यही छ साउन्ड त
सुनिहालिन्छ।
ए ए ए सुनिन्छ नि होइन।
बरु सुनिन्छ। आछौँ होइन हामी। ल हजुर यता अलि यता नै हजुर, पछाडि, मेरो पछाडि, मेरो पछाडि।
हामी यसो तम्सिने हो। ल तपाईँ नि अलि यता।
ल हजुरले मोबाइल उ गरिदिनु।
यो चाहिँ उसको सुटिङ चाहिँ सकिएको छ अवस्था हो। र अब म तपाईँहरूलाई यो पुनर्वास भन्नाले यो आइवाडी क्षेत्रको एउटा राम्रो पार्क, अब एउटै छ यो पार्क, पुनर्वास बाल उद्यानतर्फ लिएर जान्छु। त्यहाँको अवस्था के कस्तो छ तपाईँहरूलाई म देखाउने प्रयास गर्छु साथीहरू। पुनर्वास बाल उद्यान निकै राम्रो र व्यवस्थित थियो पहिला, तर अहिले यो बर्खा मासले हो, अर्थात् यसमा प्रशस्त हेरविचारको कमीले हो यो बाल उद्यान चाहिँ अहिले निकै अलिकति अप्ठ्यारो परिस्थितिमा रहेछ भन्नुपर्छ। जस्तै यसमा कुनै चाहिँ रखरखाव, यसको चाहिँ सरसफाइमा चाहिँ पर्याप्त ध्यान दिएको रहेनछ। अब यहाँ सम्बन्धित निकायले यसलाई हेर्नुपर्ने हो, तर हेर्नुहोस् कति राम्रो राम्रो चाहिँ यो बोटहरू होइन, यो धुपीका बोटहरू, त्यस्तै प्रकारले यो भिन्ने बाटोमा टाइल पनि ओछ्याइएको छ। तर त्यो टाइलहरूको हेर्नु, टाइलभित्र पनि पुरै, टाइल माथि माथि पनि पुरै झारहरू पलाएर होइन कस्तो डामाडोल अवस्था छ हेर्नु न। त्यसले गर्दाखेरि यो चाहिँ सम्बन्धित निकायले ध्यान दिए राम्रो हुन्थ्यो होइन साथीहरू। अब यो बजार क्षेत्रकै एकमात्र चाहिँ यो पार्क हो होइन। यो पार्कलाई यदि सही तरिकाले यदि यसलाई संरक्षण गर्न सकियो भने त सबैजना आएर घुम्ने बस्ने ठाउँ पनि त हुन्छ नि होइन र। तर पर्याप्त ध्यान नदिएको जस्तो देखियो। खैर जे होस्, यो भिडियो हेरेपछि सम्बन्धित निकायले ध्यान दिनुहुनेछ भनेर मैले आशा गरेको छु। हेर्नुहोस् न, त्यहाँनिर बाख्राहरू चर्ने ठाउँ जस्तो भएको छ यो त है। त्यसले गर्दाखेरि यो वास्तवमै अलिकति यसलाई लापरवाही भएको रहेछ र यसलाई हेरविचार गरिदिन पनि म सम्बन्धित निकायलाई अनुरोध गर्दछु यसै भ्लग मार्फत। साथीहरू, यो यसको अवस्था देख्दाखेरि होइन, अब सरकारले यसमा कति बजेट लगायो होला, अब हाम्रै स्थानीयवासीहरूको पनि कति यसमा चाहिँ सहयोग होला। त्यस्तै प्रकारले हाम्रै करबाट चाहिँ यो निर्माण भएको हो, तर यो यसको चाहिँ पर्याप्त चाहिँ हेरविचार, यसको संरक्षण नहुँदाखेरि वास्तवमा जति हामीले जति लिनुपर्ने लाभ हो त्यो चाहिँ लिन सकिरहेको अवस्था छैन साथीहरू। हेर्नुहोस् त कति राम्रो राम्रो बोटहरू रहेछन्, तर ती बोटहरू चाहिँ पुरै के भन्छ संरक्षणको अभावले गर्दाखेरि चाहिँ हेर्नु न, यी राम्रो बोट होइन, त्यस्तो चाहिँ कति राम्रो जातको, खै के जातको हो म चिन्न त चिन्दिनँ साथीहरू, तर निकै राम्रो जातको चाहिँ बोट रहेछ हेर्दै सो देखिने। अनि यो पामहरू होइन लगाइएको छ, तर पर्याप्त संरक्षणको चाहिँ अभाव छ। त्यसले गर्दाखेरि निकै मलाई चाहिँ त्यहाँ यस्तो देख्दाखेरि साह्रै दुःख लागेर आयो। खैर जे होस्, निकट भविष्यमै चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् अनि त्यसपछि यो राम्रो बनोस्, यही कामना छ। अब म फर्किँदैछु बिस्तारै साथीहरू। अब यो पार्कको यो मुख्य बाटो हो र यो पार्कको मुख्य बाटो म देखाउँदै देखाउँदै तपाईँहरूलाई अगाडि लिएर जान्छु।
अब केही दिनपछि नै हिउँदो लाग्दैछ, दसैँ तिहारको समय आउँदैछ। त्यो बेलामा यदि चाहिँ यसलाई सही संरक्षण गर्न सकियो भनेदेखि त यसमा टिकटक बनाउने, यसमा घुम्न आउने, फोटो खिच्ने मान्छे पनि आउँथ्यो होला, होइन र साथीहरू? खैर जे होस्, अब म बिस्तारै यो पार्कलाई देखाइसकेँ मैले, लगभग तपाईँहरूले यो पार्क हेरिसक्नुभयो। पार्कको अवस्था पनि अब सोचे जस्तो राम्रो त छैन, खैर जे होस्, राम्रो चाहिँ राम्रो छ, उचित संरक्षण भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। लौ त साथीहरू, अब यो पार्क पनि घुमियो है। अब म चाहिँ लागेँ, अब अहिले घरतिर पनि सानोतिनो काम छ, त्यसले गर्दाखेरि म घरतिर लागेँ। र यो बाटो भनेको चाहिँ अब अगाडि बाटो देख्नुहुन्छ, यो बाटो चाहिँ पहिलादेखि यो पुरानो बाटो हो, पुरानो समयदेखिको बाटो। यसमा पहिला पहिला हामी यही बाटो हिँड्ने गर्थ्यौँ बजार आउँदा जाँदा। यहाँनिर जयबहादुर सिंह भन्ने पुरानो डाक्टर साहब बस्नुहुन्थ्यो, उहाँसँग हामीसँग राम्रो मित्रता पनि थियो र उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आशा छ तपाईँहरूलाई आजको भ्लग मन पर्यो होला। भ्लग मन परेको भए एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। आजको भ्लगबाट भने बिदा चाहन्छु। हस् त, बाई बाई, नमस्कार।